लिनुहोस् पानी। ए बुढो, सुन्नुहोस् न, एउटा खुसीको कुरा छ, भनौँ कि नभनौँ?
के कुरा हो भन न, किन यसरी अल्मलिएकी?
सुन्नुहोस् न, हजुरको स्यालेरीले मात्रै घर चलाउन साह्रै गाह्रो भएको छ। मैले एउटा राम्रो जागिर पाएको छु। मैले जागिर गरेँ भने हजुरलाई पनि सहायता हुन्छ। मैले जागिर गर्छु है।
ललिता, मैले तिमीलाई जागिर नगर भन्न खोजेको होइन, तर तिम्रो शरीर रोगी छ र कमजोर पनि छौ, खानपानमा पनि ध्यान दिँदैनौ। अब यस्तो बेला जागिर गर्छु भन्छौ, यो कसरी सम्भव हुन्छ?
म के गरौँ त? घर बस्दा बस्दा मलाई बोर लाग्छ, दिन कटाउनै गाह्रो हुन्छ। बजार जाँदाखेरि कति राम्रो राम्रो कपडा हुन्छ, आफूलाई मन परेको हुन्छ, किन्नै पाउँदिनँ। माइतमा कति मिठो मिठो खाएर हुर्केको, यहाँ आफूलाई मन लागेको बेलामा चाहेको बेलामा केही खान पनि पाउँदिनँ। आफ्नो मनले मागेको, आफूलाई इच्छा लागेको खानेकुरा खान नपाएपछि शरीर रोगी नभएर के हुन्छ त?
हेर ललिता, मान्छे भएपछि जे जस्तो अवस्थामा पनि बाँच्न सक्नुपर्छ। कुनै पनि मान्छेलाई सधैँभरि सुखै सुख हुँदैन नि। अहिले हाम्रो आर्थिक अवस्था कमजोर भए पनि केही महिनापछि त राम्रो भइहाल्छ नि। तिम्रो सबै इच्छा चाहना पुरा गर्न सकौँ भनेर त रात दिन काम गरिरहेको छु म। ललिता, तिमीले आफ्नो मन यताउता नडुलाऊ, पहिला आफ्नो राम्ररी ख्याल राख्न सिक, त्यसपछि जागिर गराउली। मैले भनेको यति कुरा मान्देऊ, फेरि तिमीलाई केही भइहाल्यो भने म कसरी बाँच्ने?
हजुरले केही टेन्सन लिनै पर्दैन। हजुरले यति धेरै माया गर्नुहुन्छ मलाई, अहिले त मलाई के पनि हुँदैन। हजुर ढुक्क हुनुहोस्। होइन, यो गीतको हिरोनीलाई हेरी हेरी मुस्कुराइरहनु भएको छ त। यो हिरोनीहरूको पनि काम छैन, जिउ सुकाउने, अरूको बुढालाई लोभ्याउने। के गर्ने होला? यसो मन चोर्नु पर्यो। बुढो खै मैले पनि हेर्छु न। आहा, कति राम्री हिरोनी हो होइन? शरीर पनि कति राम्रो, कपडा लगाएको पनि कति सुहाएको होइन?
हो नि, कति राम्रो छ हेर न। आहा, अब के गर्ने, आफ्नो भाग्यमा यस्तो स्लिम केटी रहेनछ।
के भन्नुभयो रे?
यही कि यस्तो स्लिम बडी त तिमीले घर बसी बसी आरामले बनाउन सक्छौ है।
किन हजुरलाई मेरो शरीर मन पर्दैन? म मोटी छु भनेर हो?
धट लाटी, के कुरा गरेको तिमीले यस्तो? मलाई त सुकी केटी भन्दा मोटी केटी मनपर्छ, त्यसैले त मैले तिमीसँग बिहा गरेको।
त्यसो भए मलाई स्लिम हुन किन भनेको त?
ल, मैले त्यस्तो कहाँ भनेको हुँ र, तिम्रो कुरा अनुसार पो भनेको। तिमी मोटी भएर नै मेरो कत्रो सान छ, सुसनले आफ्नो बुढीलाई खानपिनमा केही कमी राख्दैन भनेर।
गफाडे, झुट झुट बोल्ने मान्छे। तपाईँसित कुरा कहिले सकिन्न। अफिस जानु पर्दैन, ढिला भइसक्यो। छिटो रेडी हुनुहोस्, म खाना रेडी गर्छु।
ल ल हुन्छ। हेलो सर, नमस्ते।
नमस्ते सुसन, हाम्रो कम्पनीमा 10 करोडको प्रोजेक्ट आएको छ। अब त्यसको जिम्मा तिम्रो हुने भयो।
तर सर, यत्रो ठुलो प्रोजेक्टको जिम्मा मलाई चाहिँ किन?
विश्वास, म तिमीमाथि पुरा विश्वास गर्दछु, त्यसैले हाम्रो यो प्रोजेक्टको जिम्मा म तिमीलाई दिँदैछु। एक महिनाभित्रमा यो प्रोजेक्टको मेलोमेसो मिलाउने जिम्मा तिम्रो। यो काम तिमीले राम्रोसँग गर्यौ भने म तिम्रो प्रमोसन गराइदिन्छु। त्यसपछि तिम्रो स्यालेरी महिनाको 1 लाख हुनेछ।
तर सर, यत्रो ठुलो कामको जिम्मेवारी म एक्लैले कसरी गर्न सक्छु?
तिमी एक्लैले होइन, तिमीलाई फुल सपोर्ट गर्ने मान्छे मैले पठाइदिइसकेको छु। लन्डन युनिभर्सिटीमा बिजनेस म्यानेजमेन्ट पढेर आएकी मेरी छोरी पवित्राले यो प्रोजेक्ट डिल गरेकी हुन्। तिमी उनको अन्डरमा काम गर्ने हो। मेरी छोरीको आइडिया र तिम्रो इमान्दारिता देखेर तिमीहरू दुवैजनालाई यो प्रोजेक्टमा राखेको छु मैले। तिमीलाई यो प्रोजेक्टमा काम गर्न मन्जुर छ?
अब सरले यति विश्वास गरेर भनेपछि मैले नाइ भन्ने त कुरै भएन। म यो प्रोजेक्टमा काम गर्न तयार छु सर। हजुरले दिएको काम इमान्दारीका साथ पुरा गर्नेछु।
Mister Susan,
Yes please. मैले त हजुरलाई चिनिनँ नि।
पवित्रा बसको कल आएन?
ए पवित्र म्याम, लन्डनबाट आउनुभएको? बस्नु न म्याडम, चिया कफी के खानुहुन्छ?
म यहाँ चिया कफी पिउन आएकी होइन, प्रोजेक्टमा काम गर्न आएकी हुँ। फिल्डमा जानु छ, छिटो रेडी हो।
म्याम, म रेडी नै छु।
तिमीसँग बाइक छ?
नो म्याम, मसँग बाइक छैन।
आजदेखि यो बाइक तिम्रो।
Thank you ma'am.
हिँड छिटो। यही हो हाम्रो जग्गा?
हजुर म्याम, यो तारले घेरेको सबै जग्गा हाम्रो प्रोजेक्टको लागि हो म्याम।
यो जग्गा त धेरै सानो छ हाम्रो प्रोजेक्टको लागि। अर्को कुन जग्गा छ? हिँड जाउँ हेरौँ।
हुन्छ म्याम, जाऊँ। म्याम, अर्को जग्गा चाहिँ यो हो, कस्तो लाग्यो हजुरलाई?
हाम्रो त्यत्रो 10 करोडको प्रोजेक्ट हो। त्यत्रो ठुलो प्रोजेक्टको लागि यस्तो जग्गाहरू देखाएर मलाई त चित्त बुझेन। अरू कति ठाउँमा छ जग्गा?
त्यसो भए म्याम दुईवटा जग्गा उता पनि छ, त्यहीँ गएर हेर्नु त। म्याम, अर्को जग्गा चाहिँ यो हो।
उफ, यहाँ त कुनै पनि राम्रो जग्गै छैन। झन् लन्डनबाट त्यत्रो ठुलो प्रोजेक्ट लिएर आएको म। नेक्स्ट।
म्याडम, अर्को जग्गा चाहिँ यो हो है। हाम्रो प्रोजेक्टको लागि सबै जग्गा यही राखेको छ तपाईँले।
नो, नेक्स्ट।
कस्तो म्याडम हो, जुन जग्गा देखाए पनि नहुने। म्याम, अहिलेसम्मको बेस्ट फिल्ड भनेको हाम्रो यही नै हो हाम्रो प्रोजेक्टको लागि। यो त हजुरले नाइ भन्नै सक्नुहुन्न।
बेस्ट त छ, तर 50%, मलाई 100% चाहियो। नेक्स्ट।
म्याडम, मैले हजुरलाई एक्स्ट्रा जग्गाहरू पनि देखाइरहेको छु, आखिर हजुरले कस्तो जग्गा खोजिराख्नु भएको छ?
मेरो प्रोजेक्टको लागि जबसम्म मैले 100% पर्फेक्ट जग्गा पाउँदैन, मैले यस भन्दैन। के जग्गा देखाइरहेको यो? नेक्स्ट।
कहाँ फँसेछु म?
म आज साह्रै थाकेको छु काम गर्दा गर्दा। बरु एक गिलास पानी देऊ अनि कुरा गरौँला।
गर्दिनँ कुरा सुरा। आफूलाई भोक लागेर कस्तो भएको थियो, कतिचोटि फोन गरेँ, न फोन उठाउने न छिटो घर आउने। हजुरलाई त मेरो केही चिन्ता छैन है।
उफ, कसरी सम्झाउँ म तिमीलाई? अब एक गिलास पानी पनि दिँदैनौ मलाई। तिमीलाई त्यति नै भोक लागेको भए खाए हुन्थ्यो, दबाई पनि टाइममा खाए हुन्थ्यो।
बिहे गरेको 2 वर्ष भइसक्यो, अहिलेसम्म मैले एक्लै खाएको थाहा छ हजुरलाई?
ल ल भो भो, अब रिसाउनु पर्दैन धेरै। खाना पस्क, खाना खाउँ अब सँगै बसेर। ल म्याम, अगाडि के लेख्ने भन्नुहोस् न। किन टेन्सन लिनुभएको म्याम? हाम्रो प्रोजेक्टको काम भइहाल्छ नि छिट्टै, हजुर ढुक्क हुनुहोस्।
Excuse me.
के भएको होला यो म्यामलाई अचानक? म्याम नमस्ते।
नमस्ते। अनि ऊ?
यिनी मेरो श्रीमती
कति मोटी हो, यस्तो ह्यान्डसम मान्छेको यति श्रीमती। उफ।
अनि हजुरको नि?
ललिता, उहाँ मेरो बसको छोरी, लन्डनबाट आउनुभएको। उहाँले त हो मलाई नयाँ प्रोजेक्टमा काम दिनुभएको।
अबे कति सिलिम केटी हो, कति राम्री पनि रहेछ। अस्ति भिडियोमा हेरेर रमाए जस्तै केटी भई। कतै यसले मेरो बुढालाई फसाउने त होइन?
Nice to meet you. नमस्ते। ओके बाई, भोलि 8 बजे।
हस् म्याम।
कति राम्री है हजुरकी म्याडम त।
हो नि, दिमाग पनि त्यस्तै छ।
देखिरहेको छु, हेर्नुहोस्।
म्याम हजुर नमस्ते म्याम।
नमस्ते। मैले तिमीलाई जस्तो सोचेको थिएँ त्यस्तो छैनौ।
सरी म्याम, मैले त हजुरको कुरा बुझिनँ नि।
मैले बुझाउँछु। म सोचिरहेको थिएँ तिमी यति ह्यान्डसम छौ, मल्टी ट्यालेन्टेड छौ, तिम्रो वाइफ पक्कै पनि म जस्तो सेक्सी र ब्युटिफुल होलिन् भनेर। तर तिम्रो वाइफ त एउटा सिधा सादा र मोटी केटी पो रहेछ नि त। तिम्रो वाइफको न त रूप रङ छ न दिमाग। Bad choice. तिम्रो चोइस यति खराब होला भनेर मैले सोचेको पनि थिएन।
म्याम, सबैको आफ्नो चोइस हुन्छ। मलाई एउटा साधारण केटी चाहिएको थियो जसको सपना, इच्छा, चाहना एउटा घर परिवार सम्हाल्ने होस्, र मैले त्यस्तै केटी पाएँ र म्याम म साह्रै खुसी छु। रह्यो सेक्सी र ब्युटिफुलको कुरा, यदि माया चोखो छ भने सबै कुरा मनपर्छ, झुठो हो भने स्वर्गको अप्सरा झरे पनि राम्रो लाग्दैन।
कुरा त ठुल्ठुलो गर्छौ, मेरो बारेमा के विचार छ तिम्रो?
विचार? कस्तो विचार म्याम? मैले त केही पनि बुझिनँ नि।
ओ सुजन, अब यति पनि सोझो नबन। सुजन, तिमी यति राम्रो छौ, पहिलो नजरमा मैले तिमीलाई मन पराइसकेको थिएँ। त्यसमाथि तिम्रो असल बानी बेहोराले मेरो मन जितिसकेको थियो। सुसन, के तिमी जीवनभर मेरो साथ दिने बाचा गर्न सक्छौ?
म्याम, मैले त अझै पनि हजुरको कुरा बुझिनँ नि।
ओ सुसन, तिम्रो यही सोझोपनले त मलाई पागल बनाएको छ।
म जीवनभरको लागि तिम्रो हुन चाहन्छु, मात्र तिम्रो।
म्याम प्लिज, म एउटा बिहा भइसकेको केटा हो र हजुर कन्याकुमारी। हजुरले यस्तो कुरा गरेको सुहाउँदैन म्याम, प्लिज म्याम।
तिमीलाई कति पैसा चाहियो? म तिमीले जति भन्छौ त्यति पैसा दिन तयार छु। तिमीले मसँग बिहे गर भनेकी छैन मैले। तिमीले मात्र मेरो इच्छा पुरा गरिदेऊ। यस बापत तिमीले जति भन्छौ त्यति पैसा दिन तयार छु म। हामी बिचको यो सम्बन्ध कसैलाई थाहा हुन दिने छैन मैले।
सरी म्याम, मैले यस्तो गरेँ भने म आफ्नै नजरमा खस्छु र म यो हजुरको प्रस्ताव स्वीकार गर्न सक्दिनँ म्याम, प्लिज मलाई माफ गर्नुहोस् म्याम। हजुर यति राम्री हुनुहुन्छ, हजुरलाई पाउने त भाग्यमानी हुनेछन्।
किन तिमी भाग्यमान हुन चाहन्नौ?
सरी म्याम, म आफ्नो घर परिवारको विश्वास तोड्न सक्दिनँ।
सुसन, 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 एकचोटि राम्ररी सोच। यो अफर बारम्बार आउँदैन। तिमीले जति पैसा भन्छौ म जिन्दगीभरि दिन तयार छु। यति पैसाले त तिमी आफ्नो श्रीमतीलाई एउटा राम्रो लाइफस्टाइल दिन सक्छौ, आफ्नो घर परिवारको सबै इच्छा चाहना पुरा गर्न सक्छौ। एकचोटि राम्ररी विचार गर, यो मौका बारम्बार आउँदैन।
सरी म्याम, म आफ्नो स्वाभिमान गुमाएर आफ्नो परिवारसँग विश्वासघात गरेर यस्तो पैसा कमाउनु छैन मलाई।
अहिलेको जमानामा पैसा चल्छ, पैसा, विश्वास होइन। आफ्नो दिमाग युज गर, दिमाग।
म्याम, मलाई यो भड्काउने कोसिस नगर्नुहोस् र तपाईँको यो कुरा मैले मान्ने छैन।
सुसन, तैँले मैले भनेको मानेनस् भने तँलाई मैले जागिरबाट निकालिदिन्छु।
हजुरले दुःखै गर्नु पर्दैन, म आजै जागिर छोडेर जाँदैछु। जहाँ मेरो इज्जत बिक्छ मलाई त्यहाँ काम गर्नु छैन।
जा जा, मैले पनि हेर्छु तँलाई कसले काम दिँदो रहेछ। तँ बेरोजगार हुँदा तेरी श्रीमतीले तेरो घर परिवारले कतिको साथ दिँदो रहेछन् मैले पनि हेर्छु। यसलाई त म बर्बाद गरेर छोड्छु। त्यसले मलाई नाइ भन्ने, म त्यसलाई छोड्दैन।
होइन, आज त अफिसबाट एकदम छिटो आउनुभयो त, कतै घुम्न जाने कुरा पनि भएर?
ललिता, मैले जागिर छोडिदिएँ नि। ललिता, यति परिश्रम गरेर पढेँ, समय पैसा पनि खर्च गरेँ, तर आज मैले के पाएँ? बाध्यताले गर्दा जागिर छोडेर आएँ।
हजुरसँग बिहे गरेर आएदेखि मैले एक दिन पनि सुख पाएकी छैन। सानो सानो कुरामा सम्झौता गरेर बसेकी छु, आफ्नो मन मारेर बसेकी छु, तर अब सक्दिनँ। हजुरले यो जागिर जसरी भए पनि गर्नुपर्छ। अस्ति हामीले त्यहाँ बाटोमा भेटेको थियौँ नि, त्यही म्याडम होइन हजुरलाई जागिर दिने? त्यो म्याडमको लागि मैले खुट्टै ढोग्न परे पनि ढोग्छु, जे भन्छ त्यही मान्छु। तर हजुरले यो जागिर नछोड्नुहोस्। हजुरले पनि उसले जे भन्छ त्यही मान्नुहोस् न, जागिर छोड्न पर्ने हुँदैन।
हेर ललिता, म त्यो जागिरको लागि म आफ्नो स्वाभिमान गुमाउन चाहन्न, बुझ्यौ?
त्यसो भए मलाई माइत लगेर छोडिदिनुहोस्। आफ्नो एउटा सोच्ने पाल्ने हैसियत नभए म पनि सहेर बस्न सक्दिनँ।
ठिक छ, तिमीले मेरो कुरा बुझ्दैनौ भने तिमीलाई जे सही लाग्छ त्यही गर, म पनि तिमीलाई रोक्दिनँ।
सुसन, तैँले मलाई अस्वीकार गरेर ठुलो गल्ती गरिस्। मैले तँलाई घरमा घाटको गराउँछु। तँलाई मैले के नै गर्न भनेको थिएँ र? मसँग सम्बन्ध बनाई तैँले जति भन्छस् त्यति रकम दिन तयार छु, बस यही नै त भनेको थिएँ। तैँले मसँग सम्बन्ध बनाउँथिस् भने मैले यो कुरा कसैलाई थाहा हुन दिन्थेन। तर तैँले ठुलो गल्ती गरिस्। म पनि हेर्छु तेरी श्रीमतीले तँलाई कति दिन साथ दिँदिरहेछ। बेरोजगारीको जीवन कस्तो हुन्छ भन्ने कुरा मैले तँलाई देखाउँछु।
मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई चिन्न भुल गरेँ। हजुरले जहाँ जस्तो अवस्थामा राख्नुहुन्छ म त्यहीँ बस्न तयार छु। जिन्दगीभरि जे भन्नुहुन्छ त्यही मान्न तयार छु। हाम्रो विश्वास र मायाको लागि सबै थोक गुमाउन तयार हुने हजुर महान हुनुहुन्छ। हामी गाउँ जाउँ, गाउँमा गएर दुःख सुख गरौँला। दुईजना मिलेर गरेपछि त के हुँदैन र हजुर?
ललिता, तिमी जस्तो श्रीमती पाएर म साह्रै खुसी छु र भाग्यमानी पनि। कसको फोन आएछ? जन हेर त, को फोन आएछ? ओहो, सरको फोन पो। हेलो सर, नमस्ते सर।
सुसन, मैले सब कुरा थाहा पाएँ, आफ्नो छोरीको हरकत र तिमीले जागिर छोडेर गएको कुरा पनि।
सरी सर, तर म आफ्नो स्वाभिमान गुमाएर काम गर्न सक्दिनँ।
Well done my boy. मेरो छोरीले तिम्रो परीक्षा लिएको हो, तिमी कतिको काबिल छौ भनेर। तिमी पास भयौ। भोलिदेखि तिमीलाई म्यानेजरको पदमा राखेको। बधाई छ तिमीलाई mister Susan।
Thank you sir, thank you.
के भयो?
ललिता, सरले त मेरो परीक्षा पो लिनुभएको रहेछ। सरले मलाई भोलि नै जबमा बोलाउनु भएको छ। आज जे जस्तो भयो त्यो त मेरो परीक्षा लिएको रहेछ। अब त मेरो प्रमोसन पनि भयो। अब महिनाको 1 लाख पाइन्छ, 1 लाख।
देख्नुभयो, आफू सही र सत्य भयो भने जित अवश्य हुन्छ।
हो ललिता, त्यसैले सत्यताको बाटो अपनाउनु पर्छ।